प्रिय स्निग्ध, जुन दिन तिमीले प्रश्नहरू सोध्न छोड्नेछौ त्यो दिन या त तिमी बुद्ध बनिसकेको हुनेछौ या त बुद्धु। तिमी बुद्ध बन्यौ भने त कतिपयका लागि तिमी आफैमा उत्तर बन्नेछौ अनि अरू कतिपयका लागि तिमी स्वयं प्रश्न बन्नेछौ। तर मलाई डर छ, कतै तिमी बुद्धु पो बन्छौ कि या बुद्धु पो बनाइन्छौ कि। मलाई थाहा छ, अर्को वर्ष तिमी स्कुल पुरा गरेर विश्वविद्यालयको अध्ययन सुरु गर्दैछौ। विश्वविद्यालयमा प्रोफेसरहरूलाई प्रश्न सोध्नु, सामाजिक भेलाहरूमा समाजका अगुवाहरूलाई प्रश्न सोध्नु, समाजका लागि केही गर्छु भनेर हिँड्ने राजनीतिज्ञहरूलाई प्रश्न सोध्नु। बस तिमीले प्रश्न सोध्न नछोड्नु। प्रश्नहरू दबाएर चुपचाप कसैको समर्थन गर्दा सायद तिनीहरूले तिमीलाई शान्त, ज्ञानी र सभ्य भनेर प्रशंसा गर्नेछन्। तर विचार गर्नु, कहिलेकाहीँ त्यही प्रशंसाले तिमीलाई कमजोर बनाउनेछ। प्रशंसाको भारी बोकाएर उनीहरूले तिमीलाई दास बनाउन खोज्न सक्छन्। प्रश्न त तिम्रो शक्ति हो, तर त्यो शक्ति तिमीले प्रयोग गर्न सकेनौ भने अरूहरूले तिमीलाई जहाँ चाह्यो त्यहीँ हिँडाइदिन पनि सक्छन्। तिमी अन्जानमै नियन्त्रित मानव बन्न सक्छौ। प्रश्नहरू नै तिमीलाई अगाडि लैजाने बाटाहरू हुन् र तिमीभित्रको चेतनालाई जागृत राख्ने बत्तीहरू पनि। तिम्रा प्रश्नहरूको जवाफ तिमीले सोचे झैँ आउँछ भन्ने हुँदैन। त्यसैले आफ्ना विचारका घेराहरूभित्र बसेर उत्तरको अपेक्षा नगर्नु। कहिलेकाहीँ मानिसहरूले प्रश्नको जवाफ शब्दले होइन, आफ्नो कर्मले दिन्छन्। तिमीले यो बुझ्नु कि उत्तर शब्दमा मात्रै होइन, नियत र कर्ममा पनि मापन हुन्छ। मानव समाज यहाँसम्म आइपुगेको सही प्रश्नहरू सोधेकै कारण हो। जति पनि आविष्कार भएका छन् ती प्रश्नहरूबाटै सुरु भएका छन्। जति पनि सभ्य समाज निर्माण भएका छन् ती समाजका संरचनामाथि सोधिएका प्रश्नहरूबाटै उत्पन्न भएका छन्। अनि नि स्निग्ध, सबैभन्दा धेरै प्रश्न चाहिँ तिमी आफैलाई गर्नु। के म सही प्रश्न सोधिरहेको छु? कतै प्रश्नहरूको भिडमा म हराइरहेको त छैन? यो प्रश्न सही हो कि होइन? विश्वविद्यालयमा जाँदा तिमीले थाहा पाउनेछौ, सही प्रश्न पत्ता लगाउन कहिलेकाहीँ महिनौँ लाग्छ, कहिलेकाहीँ त वर्षौँ पनि लाग्छ। त्यसैले तिमीले सही प्रश्न सोध्ने प्रयास गरिरहनु, तर प्रश्न सोध्न नछोड्नु, जागृत राखिरहनु, किनकि प्रश्न जागिरह्यो भने मात्र तिमी पनि जागिरहनेछौ। अन्त्यमा फेरि दोहोऱ्याउन मन लाग्यो, जुन दिन तिमीबाट प्रश्न हराउनेछ, या त तिमी बुद्ध बनेको हुनेछौ या त बुद्धु। तिमी बुद्ध बन्ने लामो यात्रामा छौ भने पनि बुद्ध बन्नुभन्दा पहिले सचेत मानव बन्नु।